आँखा अगाडि मेरो बाबा छटपटी छटपटी मेरो अगाडि मेरो बाबा मर्नु भएको छ।
डाक्टर साहब के भन्नुहुन्छ, खुट्टा त गर्मीले सबैको पोल्छ अरे।
भनेपछि एमबिबिएस डाक्टर त्यहाँ ड्युटीमा हुनुहुन्थ्यो कि हुनुहुन्न?
हुनुहुन्थ्यो, उहाँ कुर्सीमै बस्नु भएको थियो।
आदरणीय दर्शकवृन्द नमस्कार। शुभारम्भ अनलाइन टेलिभिजनमा प्रस्तुत हुने विभिन्न विषयवस्तु उठान गर्छौँ र सामाजिक मुद्दाहरूमा चाहिँ बहस तथा छलफलका विषयहरू चाहिँ हामीले शुभारम्भ अनलाइन टेलिभिजनको माध्यमबाट यहाँका नागरिकहरूलाई परेको समस्यालाई जस्ताको तस्तै त्यो सरोकारवाला व्यक्तिहरूसँग त्यसको विषयमा जानकारी गराउँछौँ र आवाज बुलन्द गराउँछौँ। त्यसै अनुरूप आज टीकापुर नगरपालिका अन्तर्गतको टीकापुर अस्पतालमा एकजना उपचारको क्रममा ज्यान गइसकेपछि यो टीकापुर नगरपालिकाभित्र रहेको टीकापुर अस्पतालको वातावरण अलिकति फरक बनेको छ। यहाँ टीकापुर अस्पतालमा उपचार गर्न शनिबार राति 9देखि 10 बजेको समयभित्र एकजना 42 वर्षीय पुरुष उपचारका लागि टीकापुर अस्पतालमा आउनुभयो र टीकापुर अस्पतालको इमर्जेन्सी कक्ष अर्थात् आकस्मिक कक्षमा चाहिँ उहाँलाई उपचार गराइयो र उपचार पश्चात उहाँको ज्यान गएको भनेर परिवार स्रोतले हामीले जानकारी दिएको जानकारी अनुसार आज हामी त्यसको वस्तुस्थिति र त्यसको विषयवस्तुलाई चाहिँ कोट्याउन के भएको हो, कसरी भएको थियो त्यो घटना भन्ने विषयमा चाहिँ आज हामी टीकापुर नगरपालिकाको टीकापुर अस्पतालमा हामी आएका छौँ र यो विषयमा हामी चर्चा परिचर्चा गर्दैछौँ। टीकापुर अस्पतालमा 9 बजेदेखि करिब 10 बजेसम्म उपचार गर्नका लागि आएका एउटा सुगरका बिरामी र प्रेसरका बिरामीलाई चाहिँ एक प्रकारको पेन्टो नामक औषधिलाई चाहिँ सलाइन अर्थात् नर्मल पानीको माध्यमबाट उहाँलाई सुई लगाइयो र सुई लगाएको केही मिनटपछि उहाँ छटपटाउनु भयो र उहाँ चाहिँ अहिले यो संसारमा रहनु भएन भन्ने खबर हामीले पायौँ। र यो खबर सँगसँगै टीकापुर अस्पतालमा कर्मचारीहरू अर्थात् स्वास्थ्य कर्मीले गरेको चरम लापरवाहीका कारण उहाँको ज्यान गएको हो भनेर परिवार स्रोतले चाहिँ अहिलेसम्म दाबी गरिरहेको छ र त्यसको क्षतिपूर्तिका लागि हामीले आफ्ना मागहरू राखेका छौँ, ती मागहरू पुरा गर्नुपर्छ भनेर उहाँहरू चाहिँ अहिले त्यो एक प्रकारको शान्तिपूर्ण आन्दोलन र टीकापुर अस्पतालमा धरना दिने अवस्था सिर्जना भएको छ। यो सिर्जना किन भयो, अर्थात् यो लापरवाहीकै कारणले भएको हो या उहाँलाई चाहिँ उहाँको आफ्नो रोगका कारणले मृत्यु भयो अर्थात् उहाँको ज्यान गयो भन्ने विषयमा चाहिँ आज हामी अलिकति प्रश्न पार्न गइरहेका छौँ। उहाँको बारेमा थप जानकारी दिनलाई उहाँसँग अस्पतालमा उपचार गर्नका लागि आउनुभएका एकजना उहाँकै आफन्त हुनुहुन्छ, उहाँसँग विस्तृत जानकारी लिने प्रयत्न गरिरहेका छौँ। तपाईँको शुभ नामसहित बिरामीको परिचय र बिरामी कस्तो अवस्थामा कहाँदेखि आउनुभएको थियो र कसरी उहाँलाई चाहिँ यो अवस्था भयो भन्ने कुराहरू चाहिँ जानकारी गराइदिनुहोस्।
मेरो नाम राकेश कडायत हो, उहाँ पदमबहादुर बोरा मेरो दाइ हो। हामीहरू चाहिँ दाइ लम्कीबाट आउँदै हुनुहुन्थ्यो, मलाई फोन गर्नुभएको थियो, मलाई यस्तो यस्तो भएको छ भनेर। लम्कीबाट राम्रै अवस्थामा आउनुभएको थियो, मैले ल्याएर यहाँ इमर्जेन्सी वार्डमा डाक्टर साहबलाई भने यस्तो यस्तो समस्या हो भनेर। डाक्टर साहबले ल बेडमा सुताएँ, मैले बेडमा सुताइसकेपछि दाइ के हुन्छ भने दाइले भन्नुभयो खुट्टा पोल्नुभयो। डाक्टर साहब के भन्नुहुन्छ, खुट्टा त गर्मीले सबैको पोल्छ अरे। अब गर्मीले पोल्छ भनेर त हामी घर बस्छौँ नि त, हस्पिटल किन आउँछ सर? उहाँले पछि अक्सिजन प्रेसर चेक गर्नुभयो, अक्सिजन चेक गरिसकेपछि मलाई दुईवटा सुई ल्याउन पठाउनु भयो। सुई ल्याइसकेपछि उहाँले दुईवटा सुई लगाउँदा बित्तिकै उहाँको बोली अलि लडबडाउन लागिसक्यो सर। लडबडाएपछि मैले भने सर यो के भयो भने चाहिँ उहाँले सुगर पनि चेक गर्नुभयो। सुगर चेक गरिसकेपछि फेरि मलाई दुईवटा औषधि ल्याउन, एउटा औषधि ल्याउन पठाउनु भयो। त्यो औषधि ल्याएर आउँदाखेरि त सर के भएको छ, सुगर एकदम लो हो कि हाई हो भन्दाखेरि न एकदम लो हो, मर्ने यस्तो अवस्थामा त मर्ने सम्भावना हो भन्नुभएपछि मैले ल ठिक छ। फेरि उहाँले त्यो सुई लगाइसकेपछि उहाँ एकदम छटपटाउनु भयो के, छटपटाइसकेपछि पुरा शरीर र मुख बगाउनु भयो एकछिनमा। उहाँको त्यो दुईवटा सुई लगाएपछि त ब्लड पनि हल्का ब्लड आयो क्या मुखबाट। त्यो ब्लड आइसकेपछि त्यो छटपटाइसकेपछि मैले के भने तपाईँ सक्नुहुन्न भने चाहिँ म बाहिर लगिहाल्छु। उहाँले के भन्नुभयो भने चाहिँ पछि सिजर आयो भन्नुभयो, एउटा मेन डक्टरलाई पछि बोलाउनु भयो के। उहाँले मेन डक्टरलाई बोलाइसकेपछि उहाँले के भन्नुभयो, लगेर जानुहोस् तपाईँ, यहाँ बेड खाली छैन भन्नुभयो। मैले भने बेड खाली छैन भने ठिक छ त म बाहिर लग्छु भनेपछि उहाँले लग्नु, मैले एम्बुलेन्सलाई बोलाएँ। एम्बुलेन्सलाई बोलाएपछि अक्सिजन लगाएर हामीले लग्ने क्रममा अत्तरिया लग्ने क्रममा उहाँको निधन भयो। उहाँको निधन भएपछि पछि हामीलाई थाहा थिएन। हाम्रो एउटा साथी आउनुभयो, उहाँले के भन्नु, उहाँले हेर्नुभयो कागज हो कि नै, कागज भएपछि यो प्रेसरको औषधि किन चलाएन त हो कि नै, यसले ग्लुकोज किन चलायो, ग्लुकोजले गर्दा त्यो औषधि लगाएपछि मान्छे किन छटपटाउँछ भनेर छटपटाउँदो रहेछ त्यो औषधिले गर्दाखेरि। उहाँले यहाँ इसिजी पनि चेक गरिदिनु भएन के उहाँले। अब
भनेपछि टीकापुर अस्पतालमा भएका इक्विपमेन्टहरू पनि प्रयोग नगरेर अझ भनौँ चेक जाँच नगरिकन औषधि सेवन गराउनु भयो अर्थात् सुई प्रयोग गर्नुभयो र उहाँको चाहिँ ज्यान गयो।
नगरेर हो त्यही हो, उहाँले एमबिबिएससँग सल्लाह पनि लग्नु भएन, त्यो लापरवाही हो, उहाँ डक्टरको सख्त लापरवाही हो।
उहाँको त्यो लापरवाही हो। भनेपछि एमबिबिएस डाक्टर त्यहाँ ड्युटीमा हुनुहुन्थ्यो कि हुनुहुन्न?
हुनुहुन्थ्यो, उहाँ कुर्सीमै बस्नु भएको थियो, उहाँ लास्ट कन्डिसनमा उठेर आउनु भएको छ।
भनेपछि तपाईँले सिरियस बिरामी भएर आउनुभएको थियो, अर्थात् तपाईँले बोकेर ल्याउनु भएको थियो या के अवस्था थियो?
बोकेर ल्याएको होइन सर, उहाँ अटोमा बसेर मजासँग आउनुभएको थियो। मैले उहाँलाई सोधेँ अटोमा आएपछि घर जाउँ कि हस्पिटल जाउँ, उहाँले हस्पिटल जाउँ भन्नुभयो। मैले यहाँ गेटमा ल्याएर हामी दुई भाइले समातेर उहाँलाई बेडमा सुताउँदासम्म डाक्टर साहबले सोध्नु भएको छ, तपाईँलाई के भएको छ भन्नुभएको छ, खुट्टा पोल्नु भएको छ भन्नुभयो। खुट्टा पोल्नु भएको छ, मेरो खुट्टा हल्का जाम भइरहेछ भन्नुभयो। उहाँले मम्मीसँग पनि आएर बोल्नु भएको छ, आफ्नो मम्मीसँग।
भनेपछि उहाँ तबसम्म ठिक हुनुहुन्थ्यो।
होसमा राम्रै हुनुहुन्थ्यो, दुईवटा सुई लगाएपछि मात्रै उहाँको बोलीमा अलिकता परिवर्तन आयो सर।
भनेपछि अब तपाईँको अब एउटा घटना घटिसक्यो, घटना घटिसके पछाडि त्यसको एउटा सहमति होला, साझेदारी होला, भनौँ न एक प्रकारको समझदारी भएर अगाडि बढ्नु होला। तपाईँको खास गरी माग के छ अहिले? तपाईँले शनिबारदेखि अहिलेसम्म भनौँ 3-4 दिनसम्म पनि 3 दिनसम्म तपाईँले सब बुझ्नु भएको छैन, तपाईँको सहमति के भइरहेको छ?
सहमति भन्ने के होइन, अब बिहान अध्यक्ष सरले के भन्नु भनेपछि यहाँ आउनु कुरा गर्नुपर्छ भन्नुभयो। उहाँले के भन्नुभयो, ल ठिक छ हाम्रो गल्ती भएको छ भन्ने उहाँले भन्नुभएको छ। तर डक्टरले अहिलेसम्म मेरो गल्ती केही भनिरहेन, उहाँले भन्छ हामी तिनैजनाको हो भन्ने कुरा गर्नुभयो। अहिले पनि हामीले डाक्टर साहबसँग कुरा गर्दाखेरि
तपाईँको माग के हो?
अब माग के हो भने अब क्षतिपूर्ति दिनु पऱ्यो। एउटा बाबुलाई यहाँ चाहिँ जागिरको व्यवस्था मिलाइदिनु पर्नु भयो, अध्यक्षज्यूले जागिर चाहिँ म मिलाइदिन्छु भन्नुभयो। अब क्षतिपूर्ति चाहिँ अध्यक्षज्यूले के भन्नुहुन्छ, हामी उहाँलाई भन्न सक्नुहुन्न भन्नुहुन्छ। उहाँको स्टाफलाई त उहाँले भन्नु पऱ्यो, पहल गरिदिनु पऱ्यो नि त। जसले गल्ती गर्यो उसले त भोग्नु पऱ्यो नि त सजाय।
भनेपछि तपाईँको माग भनेको मुख्य एकजनालाई चाहिँ यहाँ जागिरे हुनु पर्यो अनि क्षतिपूर्ति चाहिँ डक्टरहरूले प्राइभेट रूपमा अर्थात् व्यक्तिगत रूपमा उहाँहरूले चाहिँ दिनु पर्यो, अर्थात् त्यहाँ संलग्न भएको स्वास्थ्य कर्मीले दिनु पर्यो।
दिनु हामीले ऊ कसले सँगमा हामीलाई थाहा छैन, हामीले त दोषी ऊ डक्टरलाई थाहा छ नि त दोषी त।
आदरणीय दर्शकबिनहरू, यो एउटा निकै नै दुःखदपूर्ण घटना टीकापुर अस्पतालमा भएको छ र टीकापुर अस्पतालमा उहाँका आफन्तहरूले भनेअनुसार टीकापुर अस्पतालमा जुन त्यो दिन खटिनुभएका स्वास्थ्य कर्मीको चाहिँ सबैभन्दा ठुलो लापरवाहीका कारण यो ज्यान गएको हो। अर्थात् आफूभन्दा माथिल्लो लेभलको एमबिबिएस डक्टरसँग पनि सल्लाह नलिकन त्यो औषधि सेवन गराउँदा अर्थात् त्यो औषधि प्रयोग गर्दा ज्यान गएको हो भन्ने खालको आरोप चाहिँ लागिरहेको छ। त्यसको सत्य तथ्य के हो एउटा अनुसन्धानले पनि अगाडि बढाउला, अर्थात् अनुसन्धानबाट पनि केही न केही टुङ्गो लाग्ला। त्यसको विषयमा अझ थप जानकारी लिन र पारिवारिक रूपमा उहाँहरूलाई परेको असर को विषयमा पनि हामी कुराकानी गर्नेछौँ र उहाँले पनि उहाँलाई कस्तो थियो त्योभन्दा अगाडि भन्ने विषयमा चाहिँ कुराकानी गर्नेछौँ। तपाईँको आफ्नो परिचय र जो मृतक हुनुहुन्छ उहाँसँगको तपाईँको नातासहित तपाईँले के कुरा राख्नुहोस्।
मेरो नाम सुषमा बोहरा हो, म पदम बोहराको छोरी हो। मेरो बाबा मलाई लिनलाई, मेरो अहिले 12को इक्जाम सकेर मेरो बाबा मलाई लिनलाई त्यहाँबाट आउनुभयो। मेरो बाबालाई केही पनि भएको थिएन, राम्रै हुनुहुन्थ्यो मेरो बाबा। अनि मलाई राम्रैसँग लिन आउनुभयो। आउनुभन्दा अगाडि मसँग कुरा पनि गर्नुभयो अनि कुरासुरा सब गर्नुभयो। पछि अब बाबा त्यहाँबाट आइसकेपछि लम्कीमा चाहिँ मेरो बाबासँग कुरा भएन, त्यहाँबाट बाबासँग कन्ट्याक्ट मेरो भएन। अब मेरो अङ्कलहरूसँग कुरा गर्नुभयो, मेरो अङ्कलहरूले ल्याएर आउनुभयो बाबालाई। अनि यहाँ ल्याएर आइसकेपछि मेरो हजुरबासँग पनि मेरो बाबा कुरा गर्नुभयो, मेरो अङ्कलसँग कुरा गर्नुभयो, सबसँग राम्रोसँग कुरा गर्नुभयो। पछि अब यहाँ आइसकेपछि अब के भयो, पछि म पछि आउँदा म पछि आएँ, मलाई पछि लास्टमा भने, पछि म आउँदाखेरि म आउने बित्तिकै म यहाँ पुग्ने बित्तिकै मेरो बाबाको यहाँ मुखबाट रगत आइरहेको थियो। अनि मेरो बाबा छटपटी छटपटी गर्दै यताउता पल्टिराख्नु भएको थियो अनि पुरै रगत ब्लड आइरहेको थियो। पछि लास्टमा अनि तिनीहरूले भने, लास्टमा छटपटी गरिसकेपछि तिनीहरूले नाइ यहाँ सक्दैन, बाहिर लगेर जाऊ भने। अनि तबसम्म पनि बाबा यहाँ धेरै छटपटी गर्दै हुनुहुन्थ्यो, लास्टै छटपटी यता न। अनि बाबाको यो राख्ने बेला पनि, यो एम्बुलेन्समा राख्ने बेला पनि बाबाको यो सुई निस्केर पुरै ब्लडै ब्लड भएको थियो। अनि यहाँबाट लगेर गयौँ, तिनजना, दुईजनाले नसकेर तिनजना, मेरो दादा, मेरो अङ्कल अनि मेरो मामाले अनि मैले लगेर गयौँ। अनि पछि हामी यहाँ अगाडि उहाँ पुगिसकेपछि हल्का चुवाभन्दा अगाडि पुगिसकेपछि त्यहाँ मेरो बाबाको फेरि चलबोल गर्न बन्द गर्नु, नत्र बाबा बोल्नु हल्का मतलब गाह्रो भए जसरी हल्का कराउनुहुन्थ्यो, बाटोमा पनि सम्म पनि कराउनुहुन्थ्यो। त्यहाँ पुगिसकेपछि मेरो बाबा बोल्न बन्द गर्नुभयो। पछि यहाँ लिएर आइसकेपछि थाहा पायो हामीले यस्तो यस्तो भयो भनेर। हामीले पुलिसलाई बोलायौँ, पुलिसले केही गरेन। हामी 11 11:30 बजी यहाँ पुगिसकेको थियौँ। पुलिसले केही गरेन। पुलिसले अहिले केही गर्दैनौँ, अहिले हामीलाई अहिले रन्दिनौँ, अहिले केही गर्दैनौँ भनेर पुलिसले हामीलाई न त्यो मान्छेसँग पनि कुरा गरेन, त्यो मान्छेलाई बाहिर ल्याएर केही भन्न पनि दिएनन्। अनि पछि हामी त्यहाँ मान्छेसँग कुरा गर्न पनि दिएनन्, हामीलाई केही पनि गर्न दिएनन्। मेरो बाबालाई केही भएको थिएन। यहीँ आएर मेरो बाबा आँखा अगाडि मेरो बाबा छटपटी छटपटी मेरो अगाडि मेरो बाबा मर्नु भएको छ। मेरो बाबालाई केही छैन। अहिले मेरो भाइ र म मेरो आमालाई त्यसले त्यसरी ठोरो बनाइदियो मेरो बाबालाई मारेर। पुलिसले पनि केही गरेनन्। हामीले यति भन्यो यस्तो भनेर अहिले एकछिन रोक, त्यसको अहिले ड्युटी छ, त्यसको ड्युटी सकिसकेपछि गर्छु भनेर 5 मिनट 5 मिनट 5 मिनट 5 मिनट भनेर हामी 10:30 11:30 बजी यहाँ पुगेको मान्छे त्यसले 4 बजीसम्म लगेन। त्यो मान्छेले जब लास्टमा भनेपछि यस्तो भएन कि पुलिसले लग्नु पऱ्यो कि त ऊ गर्नु पऱ्यो भनेर।
हुन्छ, ठिक छ। हामीले यो सम्बन्धित निकायसम्म तपाईँको मागलाई हामी पुर्याउने प्रयत्न गर्नेछौँ। तपाईँको फ्यामिलीमा कतिजना हुनुहुन्छ?
म, मेरो बाबा, मेरो हजुरबा हजुरआमा, मेरो ठुलो फ्यामिली छ। मेरो अङ्कल हुनुहुन्छ, मेरो आन्टी, मेरो एउटा भाइ पनि छ अनि मेरो अङ्कल पनि छ, अर्को पनि मेरो बाबा पनि हुनुहुन्थ्यो, मेरो मम्मी, म, मेरो भाइ, हामी छौँ।
आदरणीय दर्शकबिनहरू, यो दर्दनाक पूर्ण घटना हो र टीकापुरमा जो पदम बोहरा नाम गरेका एक व्यक्ति कामको सिलसिलामा भारतमा हुनुहुन्थ्यो। भारतबाट आफ्नी छोरीलाई आफूसँग लैजानका लागि उहाँ टीकापुर आउँदै हुनुहुन्थ्यो र टीकापुर आउँदै गर्दा उहाँलाई चाहिँ प्रेसर अर्थात् उहाँसँग भएको सुगर रोगलेका कारणले गर्दा उहाँले चाहिँ टीकापुर अस्पतालमा उपचार गर्नका लागि आउनुभयो र टीकापुर अस्पतालमा उपचार गर्दै गर्दा परिवार स्रोतका अनुसार र अहिलेसम्म बुझेको बुझाइ अनुसार टीकापुर अस्पतालका कर्मचारी अझ भनौँ स्वास्थ्यकर्मीले चाहिँ चरम लापरवाहीका कारण यो ज्यान गएको हो अर्थात् यो घटना हुन पुगेको भन्ने खालको निचोड अहिलेसम्म सर्वसाधारणहरूबाट र उहाँका आफन्तहरूबाट बुझ्दा त्यो निस्केको छ अर्थात् त्यो देखिएको छ र यसको अनुसन्धानको पाटो भइरहेको होला। त्यसको अनुसन्धान पनि सही सत्य होस् र उहाँले न्याय पाउन् र उहाँका परिवारहरूले एक प्रकारको अनुभूति गरून् कि जो ज्यान गए पनि उहाँले पाउनुपर्ने सेवा सुविधा अर्थात् पाउनुपर्ने क्षतिपूर्तिहरू पनि समयमै पाउनुहोला र पाउनुहोस् भन्ने हाम्रो कामना रहनेछ। र यस्ता घटनाहरू टीकापुर क्षेत्रमा मात्र होइन, यो संसारमा स्वास्थ्यकर्मीका केही स्वास्थ्यकर्मीहरू, सबै स्वास्थ्यकर्मी त्यस्तो हुँदैनन्। भगवानको रूप भनेको एक प्रकारको स्वास्थ्यकर्मी हो र स्वास्थ्यकर्मीका बिचमा पनि केही भगवान हुनुपर्ने अर्थात् भगवानको रूप हुनुपर्ने व्यक्तिहरूबाट पनि अल्छीपन भनौँ या उहाँहरूको लापरवाही भनौँ या उहाँहरूको एउटा ओभर कन्फिडेन्टका कारणले गर्दा यस्ता घटनाहरू घटिरहेका छन् र देशभरिका केही नागरिकहरूले सचेत हुनुपर्ने पनि अवस्था आएको छ भने सचेत हुनुपर्ने भएको छ। यस्तै लापरवाहीका कारण हरेक घटनाहरू घटिरहेका छन्। ती घटनालाई न्यूनीकरण गर्नका लागि स्वास्थ्यकर्मीले पनि समयमै आफ्नो सिप, आफूसँग भएको अनुभवलाई प्रयोग गर्नुहोला भन्ने हाम्रो यही भिडियो मार्फत उहाँहरूलाई सुझाव दिँदै र अहिलेसम्म टीकापुर अस्पतालमा जुन अवस्था भइरहेको छ त्यो अवस्थाको र पदम बोहराका आफन्तले एक प्रकारको न्याय पाउन् र उहाँहरूले चाहिँ पाउनुपर्ने क्षतिपूर्तिहरूको पनि व्यवस्था होस् र टीकापुर अस्पतालले उहाँप्रति गर्नुपर्ने जुन एक प्रकारको सम्मान छ अर्थात् उहाँहरूले गर्नुपर्ने जुन व्यवहार छ त्यो व्यवहारलाई चाहिँ अलिकति सजिलो बनाओस् भन्ने हाम्रो उद्देश्यका साथ आजको भिडियो तपाईँमाझ हामीले प्रसारण गरेका छौँ र यो घटना फेरि टीकापुरमा नदोहोरियोस् भन्दै अहिलेलाई क्यामेरामा हरेश केसीका साथ म यज्ञराज सिमखडा पनि बिदा हुन्छु। हवस् त, नमस्कार।